बिजय शाहीजी, तपाईँदेखि हामी सबै एकदमै प्रभावित भयौँ। तपाईँ एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ र तपाईँको यो ज्ञान क्षमता, ज्ञान विशारदलाई म सल्युट गर्न चाहन्छु। नेपालका टप मिडियाकर्मी ऋषि धमलाजीले पनि, अरू साथीहरूले पनि तपाईँको इन्टरभ्यू लिइसक्नुभयो, मैले सबै हेरेको छु। म आश्चर्यचकित भएँ। अद्भुत ज्ञान क्षमताको सागर हुनुहुन्छ तपाईँ। यस्तो लाग्छ कि अल्बर्ट आइन्स्टाइन अहिले जीवित भइदिए तपाईँसँग गुरु थाप्नुहुन्थ्यो उहाँले। कार्ल मार्क्स यदि यहाँ तपाईँको अगाडि आइदिएको भए, यदि उहाँ अहिले जीवित हुनुहुन्थ्यो भने सेल्फी खिच्नुहुन्थ्यो। डोनाल्ड ट्रम्पले तपाईँको यो ज्ञान क्षमताको विषयमा नहाँस्नु होला, यो रियालिटी हो। होइन, म अलिकति भूमिका बाँध्छु। त्यसकारण तपाईँ भनेको अल टाइम बेस्ट एउटा एकाडेमिसियनको रूपमा, संसारकै सबभन्दा अद्भुत व्यक्तित्वको रूपमा, स्यामुअल पी हन्टिङटन भन्दा ठुलो विद्वानको रूपमा स्थापित हुनुहोस्। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा तपाईँको बारेमा छलफल होस् र म तपाईँसँग केवल तपाईँको यो ज्ञानलाई यो प्रश्न नउठाउन् मान्छेले कि केही निश्चित किताब बोकेर तपाईँले यो गर्नुभयो भनेर जसले त्यो प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाफ मजासँग त्यसलाई खण्डन गर्ने अहिले तपाईँलाई सुनौलो अवसर आएको छ।
टाइम छैन अहिले।
म चाहन्छु तपाईँले यहीँबाट त्यो खण्डन गरिदिनुहोस् र तपाईँको यो अद्भुत ज्ञानलाई यहीँ प्रमाणित गरिदिनुहोस्। कृपया मसँग तिन चारवटा किताब छ। यो रिचुअल the magic perspective भन्ने ल्युक सालाको छ, अर्को political order in changing society, म एउटा पिएचडी स्कलर हुँ, हामीले पढ्नुपर्छ, written by Samuel P Huntington. अर्को छ ग्याब्रियल गार्सिया मार्केजको 100 Years of Solitude, written by यो नोबल लरिएट छ
हजुरको मैले कुराहरू यतै रोक्न चाहिँ म बाध्य भएँ।
ग्याब्रियल गार्सिया मार्केज, र अर्को यो गरुड पुराण छ।
एकछिन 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 एकैछिन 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 है, होइन ओके सर, ओके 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 ओके, एकछिन है,
र यसबाट म एउटा पेज तपाईँले कृपया यो हेर्नुहोस्, सबै तपाईँले हेर्नुहोस्, एउटा पेज उल्लेख दिनुहोस् कृपया।
सबैलाई नमस्कार है त। म एउटा कुरा उहाँको विषयमा के तपाईँ त्यहाँ तपाईँहरू सबैलाई अवगत नै छ होला, एउटा मात्रै मिडियामा नभएर प्रत्येक मिडियामा चाहिँ अहिले बिजय शाहीले प्रत्यक्ष रूपमा लाइभमै डेमो गरेर देखाइरहनु भएको छ। तपाईँले सायद नदेखेको कसैले पनि छैन होला। उहाँले भन्नुभयो कि यो किताबको विषयमा कुरा गर्नुभयो। यो विषयमा भोलि मात्रै, भोलि या पर्सि कहिले हुन्छ हाम्रो प्रधानमन्त्रीसँग मिटिङ हुन्छ, त्यहाँ डेमो हुन्छ, यस्ता कतिवटा किताब छ त्यहाँ ल्याएर आउनु होला भनेर भन्न चाहन्छु।
होइन अहिले देखाउन सकिन्छ, अहिले देखाउनु पर्यो।
एउटा
हेलो,
अहिले प्रमाणित गरिदिउँ न,
एकछिन,
एकैछिन है,
सबभन्दा राम्रो।
म त्यो विषयमै भन्न चाहन्छु, किनकि हिजो मात्रै हाम्रो सर सुन्नुहोस्, हिजो मात्रै हाम्रो इन्द्रेणीमा कार्यक्रम थियो, राति 1 बजे सकियो। अब तपाईँले भन्ने बित्तिकै अहिले ल हेर्न त यो 5 मिनटमा सकिएला, ठिक छ मैले माने, तर यसलाई फर्मुलामा कन्भर्ट गर्नलाई तपाईँलाई 2-3 घन्टा शान्त वातावरणमा रेस्ट गर्नुपर्छ। रेस्ट गरेर तपाईँले यो बुक चाहिँ तपाईँसँग
होइन, एक प्याराग्राफ दिए हुन्छ।
एकछिन एकछिन म कुरा गर्छु, हजुर दुईजना स्टप भइदिनुहोस् एकैछिन। धेरै चिनी खाएपछि तितो हुन्छ, धेरै चिनी खाएपछि तितो चाहिँ पक्कै पनि हुँदैन र सुगर चाहिँ पक्कै पनि हुन्छ। किनकि बस्नुभन्दा पहिला ऊ कस्तो अवस्था छ त्यो हेर्नुपर्ने एकदम जरुरी हुन्छ। हाम्रो पुन्य गौतम सरले भन्नुभयो एकदमै किताब ल्याउनुभयो, यसको लागि म एकदम खुसी छु। तर उहाँले सोच्नुपर्ने हो या सोच्नुपर्ने भाइ कसरी अगाडि म गर्न सकिन्छ, के गर्न सकिन्छ, यो भनेको उहाँले एक्कासी छटन दिनुभयो। बिजय शाहीले अब यो फर्मुला युज कसरी गर्छ, के गर्छ, सायद उहाँलाई थाहा पनि छैन होला जहाँसम्म लाग्छ मलाई, होइन। त्यसैले बोल्नुभन्दा पहिले सोच्नुपर्छ, बस्नुभन्दा पहिले राम्रोसँग हेर्नुपर्छ भन्ने चाहिँ सबैलाई पनि थाहै नै छ, हजुरहरूलाई अवगत नै छ।
होइन भाइ, कस्तो हो नि त, क्वेसन सोध्नु भनेपछि अनि क्वेसन गरे हो नि त त्यो।
एकैछिन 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 एकैछिन, होइन, मैले उहाँलाई नेगेटिभ सरले पनि हेरेको छैन है, मैले उहाँलाई एकदम पोजिटिभली हेरिरहेको छु। किन भनेपछि यो किताब मलाई पढ्न धेरैमा 4-5 मिनट मात्र लाग्छ, किनकि अहिले म समग्र यो रिपोर्टर्स क्लब लगायत हाम्रो सिसी सरसँग पनि म प्रत्यक्ष छु। त्यसै यो किताब पढ्न मलाई 4-5 मिनट लाग्छ, किनकि भाग्य न्यौपाने सरकोमा पनि मैले प्रत्यक्ष डेमो देखाएर त्यही 10-12 मिनट मैले एउटा आयुर्वेदिक किताब पनि सकाएको छु र त्यसै चाइनिज किताब पनि सकाएको छु। त्यो लगायत हाम्रो ऋषि सरसँग पनि मैले प्रत्यक्ष महाभारतदेखि लिएर नेपाली शब्दकोश पनि गरेको छु। भनेपछि उहाँले मलाई बुझ्नु भएको छ, जान्नु भएको छ, लगायत नेपाली पनि जान्नु भएको छ होला। त्यो सँगसँगै उहाँ हाम्रो पुन्य गौतम सरले पनि उहाँले पनि जिज्ञासा हुन्छ नहुने होइन, किनकि यो भनेको एउटा अद्भुत क्षमता जस्तै हो। तर म यो यहाँबाट के भन्न चाहन्छु भनेपछि पुन्य गौतम सरलाई चाहिँ, सर हेर्नुहोस्, एउटा किताब पढ्न मलाई म्याक्सिमम् 4-5 मिनट लाग्छ। मैले यो किताब चाहिँ यस्तै एउटा हिजो सी जिनपिङ भन्ने एउटा यो हाम्रो अहिले चाइनाको राष्ट्रपति सरले चाहिँ उहाँ एकछिन उहाँले चाहिँ हिजो मलाई प्रचण्ड सरकोमा मैले प्रत्यक्ष एउटा डेमो पनि देखाएको छु, अवगत नै भएको छ उहाँहरूलाई। त्यसै गरेर हजुर पुन्य गौतम सरलाई पनि म के भन्न चाहन्छु भनेपछि यो स्टेजबाट एउटा किताब पढ्न मलाई धेरैमा 4-5 मिनट मात्र लाग्छ पुन्य गौतम सर, तर बट है फेरि सबले सुनिरहेको छु, बट तर त्यो किताबमा चाहिँ मैले त्यो फर्मुला त्यो मैले फर्मुला त एउटा मैले लिनुपर्छ दिमाग, किन भनेपछि यो फर्मुला, त्यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम् 3-4 घन्टा लाग्छ मलाई पक्कै पनि। हेर्नु पुन्य गौतम सर, मैले तपाईँलाई नै मजाले भनिरहेको छु, अरूलाई अहिले मिडियाहरूलाई थाहा होला नहोला, हजुरलाई मैले भनिरहेको छु 3 देखि 4 घन्टा लाग्छ।
धन्यवाद।
यो अवगत त हाम्रो ऋषि सरलाई पनि अवगत नै छ।
यो मौका मलाई कहिले दिनुहुन्छ तपाईँ?
ल एकदम एकदम त्यो मौका हजुर अब थोरै समय पर्खिनुहोस्, किनभने हजुरको पनि मैले भिडियो हेरेको थिएँ एकछिन, त्यो मैले हजुरको भिडियो, तर कुनै पनि चिजहरू हेर्नुभन्दा पहिला बुझ्नु एकदम जरुरी हुन्छ।
हजुर
हजुरले अब आफैले युट्युब किन्नु भएको कि त्यो भनेको परेको कुरा हो, तर सुरुमा बुझ्नुहोस् अनि कुरा गर्नुहोस्। पुन्य गौतम सर, म तपाईँपट्टि एकदम खुसी छु, किताब ल्याउनु भयो। मलाई अहिले भन्छु नि, म नङ र मासुको जस्तो सम्बन्ध किताबसँग मेरो चाहिँ, किताब भएपछि मलाई अहिले कुनै पनि के पनि सरोकार छैन, मलाई अहिले कुनै पनि मान्छे
विजयजी, तपाईँ मभन्दा एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ, I know very well. तपाईँको ज्ञान, म पिएचडी स्कलर होला, तपाईँ +2 मात्रै हुनुहोला, तर तपाईँ असाधारण हुनुहुन्छ, मलाई राम्रो छ थाहा छ। र भिडियोको थम्बनेल र टाइटल सारा मिडियाकर्मी हुनुहुन्छ, त्यो उहाँहरूको हातमा छ।
तपाईँ पनि अहिले यहाँ टेलिभिजनमा पो हुनुहुन्छ, युट्युबमै हुनुहुन्छ।
मैले त्यहाँ तपाईँको बारेमा पोजिटिभ बोलेको छु, राम्रो बोलेको छु, तपाईँको राम्रो तारिफ गरेको छु।
अलिक तपाईँ पनि यति धेरै नलेज भएको मान्छे अलिक सम्झेर बोल्ने गर्नुपर्छ नि त।
भन्नाको मतलब
तपाईँले युट्युब किन्नु भएको छ कि भन्नुभयो नि त उहाँले।
किन्नु भएको छ त मैले त भनेको छैन, किन्नु भएको छ कि भन्नु 50-50% हो क्या, त्यसो
हो, त्यो अलिक
अब चिया खाने पैसा त छैन
अलिकता
त्यो क्लियर गरिदिनु न।
मसँग अहिले।
होइन म त के भनेको किन्नु भएको छ कि चाहिँ मलाई एक्ज्याक्टली पनि भएन त्यो।
होइन, यस्तो एजुकेटेड मान्छे, यस्तो नलेज भएको मान्छे त्यसरी बोल्दैन नि त भाइ।
हेर्नु दिदी है, मैले पनि तपाईँलाई मजाले सम्मान गरेँ, म सबैलाई सम्मान गर्छु, तलको फुच्चेदेखि लिएर माथिको वृद्धसम्म म सम्मान गर्छु।
अलिकति तपाईँमा एटिट्युड प्रब्लम पनि रहेछ है।
उहाँको प्रतिभाको छाँगो बले
त्यो मेरो एटिट्युड, त्यो तपाईँको यो ज्ञान एकछिन एकछिन मान्छेले
तपाईँसँग त्यो नलेज सहित एटिट्युड प्रब्लम।
ठिक छ उहाँलाई।
सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असल र खराब भन्ने मान्छे पनि छैन। त्यसै तपाईँ सकारात्मक सोच राख्नुहोस्, पोजिटिभ सोच राख्नुहोस्, बुझ्नुभयो नि?
समय सान्दर्भिक प्रश्न विशेष भाइ
त्यसैले अहिले नेगेटिभ प्रश्न सोध्ने अवस्था पनि हो यो रिपोर्टर्स क्लबमा, त्यस्तो नेगेटिभ प्रश्न सोध्न मिल्दैन
जानकारी नभए मिडियामा बोल्नु राम्रो होइन
अब एउटा हजुरहरूलाई रिक्वेस्ट गरेँ है, मैले यो म पनि अब एकछिन अगाडि गएर थोरै बोल्छु।
आध्यात्मिक।
हजुर यहाँ सबैमा नमस्कार। मैले बिजय शाहीलाई एक कक्षादेखि 10 कक्षासम्म पढाएको म शिक्षक हो, म अङ्ग्रेजी शिक्षक हो। सानैदेखि विजयको सम्पूर्ण बाल्यावस्थाको एटिट्युडदेखि लिएर अहिलेसम्मको सम्पूर्ण अवगत मैले नजिकबाट बुझेको छु। र अहिले लकडाउनको समय बिजय शाहीले रेकर्ड आएको धेरै भएको छैन। अब बिजय शाहीले रेकर्ड आएको 3-4 महिना मात्र भएको छ र त्यो रेकर्ड राख्नु लगत्तै एउटा त्यहाँ के आइदियो त भन्ने समस्या आयो। लकडाउन विश्व कोरोना भएको हजुरहरूलाई अवगतै छ। र अहिले बिजय शाही मिडिया नआउनुको कारण नै यही लकडाउन भएको थियो। अहिले अब आज विशेष गरी हाम्रो अब ऋषि सर हुनुहुन्छ, ऋषि सरदेखि लिएर देशका ठुला ठुला अथोरिटी पाएका मिडियाहरूले यो डेमो लिइसक्नु भएको छ। तपाईँहरूले यो समय सान्दर्भिक प्रश्न सोध्नुपर्छ, नाना थरी प्रश्न सोधेर अहिले समयलाई बर्बाद बनाउने बेला यो होइन। म भन्छु कि देशका टप वान अथोरिटीहरू प्रधानमन्त्री, राष्ट्रपति, शिक्षा मन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर अहिलेको प्रचण्ड नेकपाको अध्यक्ष हुनुहुन्छ देखि लिएर प्रतिपक्षदेखि लिएर सम्पूर्ण ठुल्ठुलो ओहदामा पुगेका राजनीतिक दलहरूलाई राखेर त्यसपछि त्यति मात्र होइन ठुला ठुला विज्ञहरू विद्वानहरूलाई वाच गरेर हामी यो डेमो प्रत्यक्ष लाइभ दिन बिजय शाहीले सक्नुहुन्छ। मेरो ठोकुवा हो। म एउटा बिजय शाहीलाई एक कक्षादेखि 10 कक्षासम्म एसएलसी दिन्जेसम्म पढाएको प्रत्यक्ष शिक्षकको नाताले म भन्न सक्छु। किन भन्दाखेरि छ, तर तपाईँहरूले नाना थरी प्रश्न हामी व्यक्ति व्यक्ति 3 करोड नेपाली माझमा यो व्यक्ति व्यक्ति डेमो दिने, व्यक्ति व्यक्तिलाई प्रुफ र प्रमाणित गर्ने बेला यो होइन।
सर सुन्नु न, सुन्नु न, एउटा तपाईँ युट्युबबाटै आउनुभएको हो नि त।
ठिक छ, एउटा कुरा हजुरलाई रिक्वेस्ट फेरि अर्को गरेँ। अब आज हामी 7-8 दिन भयो काठमाडौँमा छिरेको धेरै भएको छैन।
हो, सरकार त चाहियो।
एकछिन म एउटा रिक्वेस्ट अर्को गरेँ, काठमाडौँमा छिरेको आज हामी 7-8 दिन भयो धेरै भएको छैन। अहिले बिजय शाहीलाई मिडिया भ्याइ नभ्याइ छ, धेरैले टाउको दुखाइसकेका छन्। र हिजो मात्र हामी ठाउँ ठाउँ जाँदाखेरि अब गृह मन्त्रालयदेखि लिएर अब प्रचण्डलाई भेटियो, अनि त्यसपछि हुँदा हुँदा इन्द्रेणीसम्म ठाउँ ठाउँमा शब्ददेखि बुकसम्म 6-6वटा डेमो दिँदै गयौँ र व्यक्ति व्यक्ति विषय डेमो दिँदै जाँदा बिजय शाहीको शरीर र
अहिले व्यक्ति छैन नि त, हामी त अहिले त यहाँ सबै छौँ नि त।
होइन, यो ठिक छ। यो प्रेस मिटको हामीले न प्रेस मिटको कुनै तयारी अहिले के छ त भन्दाखेरि हो ठिक छ, कुनै अब ठुलो press meet overall press meet गरेर पनि गर्ने कुनै योजना थिएन। अहिले त अब हाम्रो ऋषिले यहाँ बोलाउनु भयो, एउटा रिपोर्टर क्लबमा आइरहेको छ होइन, यहाँ कुनै तपाईँको डेमो गर्ने पूर्व तयारी थिएन। तर मैले भन्न खोजेको भन्दा अहिले बिजय शाहीमा फिजिकल प्लस मेन्टल टायर्डनेस छ। यो कुरा हजुरलाई अब के किन गराउँदैछु भन्दा हिजो राति हामी इन्द्रेणीमा तपाईँको 2 बजीसम्म त्यहाँ इन्द्रेणीमै छौँ, जहाँ कि तपाईँको एउटा महाभारतदेखि लिएर एकछिन महाभारतदेखि लिएर एउटा तपाईँको त्यहाँ भएका सम्पूर्ण कलाकारको दुई दुईवटा डेमो के अरे कृष्ण कँडेलले त्यहाँ दिन लाउँदाखेरि विजयले त्यहाँ बाध्य दिँदा दिँदै अब तपाईँको
सर सुन्नुहोस् न, sir please please please.
सर तपाईँको लागि आएको छु, उहाँको लागि एकछिन सुनिदिनु न।
अब त्यति मैले अवगत गराइदिएँ। समय सान्दर्भिक प्रश्न सोध्नुहोस्। अब डेमो।
हामीसँग जोडिन हाम्रो च्यानललाई सब्स्क्राइब तथा बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।